विश्वभर हाल 35 करोडभन्दा बढी जनसङ्ख्या मधुमेहको खतरामा छ। नेपालमा करिब 10 लाख मानिस मधुमेह रोगबाट प्रताडित रहेको अनुमान गरिएको छ। खानामा कार्बोहाइड्रेटको मात्रा बढी, चिल्लो र गुलियो पदार्थ बढी हुँदा पनि मधुमेहको सम्भावना अधिक हुने चिकित्सकहरू बताउँछन्। कम शारीरिक व्यायाम, फास्टफुड, चिल्लो गुलियो खानेकुराको बढी प्रयोग र तनावका कारण ग्रामीण भेगका बस्नेलाई भन्दा सहरमा बस्ने मानिसलाई मधुमेह बढी हुने गरेको पाइएको छ। बेलैमा नियन्त्रण राख्न नसकेमा मधुमेहले आँखा, मुटु, मृगौला र नसामा नराम्रो असर पार्न सक्ने वरिष्ठ मधुमेह रोग विशेषज्ञ डाक्टर मिमी गिरीको भनाइ छ।
चिनी भनेको चिज हामीलाई चाहिने कुरा हो। जब हाम्रो प्यान्क्रियाजले राम्रोसँग काम गर्दैन र इन्सुलिन राम्रोसँग काम गर्दैन, हाम्रो चिनी पेट्रोल जिउभित्र जानुपर्ने जो नचलाएको बोसो बन्छ। जब त्यो काम राम्रोसँग गर्दैन, चिनी बढ्न सुरु गर्छ हाम्रो रगतमा, अनि त्यसलाई हामीले मधुमेह भन्छौँ।
मधुमेह सरुवा रोग नभए पनि यसलाई वंशानुगत रोगको रूपमा लिइन्छ। परिवारका एकजना सदस्यलाई मात्र मधुमेह भएमा सबै परिवारलाई नै असर गर्छ। परिवारका सबै सदस्यको जीवनशैली, खानपान, आपसको सम्बन्ध, आर्थिक तथा मानसिक पक्षसम्म प्रत्यक्ष असर पार्दछ। मधुमेह भएमा मुख सुक्ने, पिसाब बढी लाग्ने, भोक बढी लाग्ने र दुब्लाउँदै जाने जस्ता लक्षणहरू देखिन्छन्। अहिले 30 वर्ष माथिका युवा युवतीमा समेत मधुमेह देखिने गरेको छ। तथ्याङ्क अनुसार विश्वमा प्रत्येक 7 मध्ये एकजना गर्भवती महिला मधुमेहको उच्च जोखिममा रहने गरेका छन्। त्यस्तै मधुमेहको जोखिम सहरी क्षेत्रमा बढी देखिएको छ। सहरी क्षेत्रमा 8% तथा ग्रामीण भेगमा 1% रहेको छ।
तर धेरै जसो टाइप 2 मा चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण लक्षण के हुन्छ? युरिन इन्फेक्सन भइरहने हो। निको हुँदैन, कन्ट्रोलमा बस्न सक्छ, एकदम राम्रो कन्ट्रोलमा बस्न सक्छ, तर निको हुँदैन। सो सुगर डायबिटिजको औषधि भने चाहिँ नि जिन्दगीभरि लिनुपर्छ।
मधुमेहका बिरामीले हेलचक्राइ गर्दा मृगौला खराब हुने, पक्षघात, अन्धोपनको अवस्था आउन सक्ने भएकाले सचेत रहन चिकित्सक सुझाउँछन्। प्रत्येक 3 जना मधुमेह भएका बिरामीहरूमा एकजनामा किडनीको समस्या देखा पर्दछ। त्यसैले पनि मधुमेह बेलैमा नियन्त्रण गर्नु जरुरी छ। स्वास्थ्य ब्युरो, ABC news.